ऐसे हिलाना पड़ेगा।
बालू चलने वाले को आदाब है।
गुन्द्रुक है, एकदम स्किड गर्दैन, एकदम खस्रो खालको। योसँग हाम्रो ट्याक्कै कति ब्याग
त्यही कारण मेरो आमाले र मेरो।
यहाँ चाहिँ छ तपाईँको डल्लै हिसाब। यस्तो यस्तो डल्लो, उसको मन कत्रो छ आज म बुझ्छु। हेलो नमस्ते बाबुलो टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ हजुरले एकदमै खुसीको खबरले सुरु गरौँ होला भ्लग है। हाम्रो निर्पानीको प्यारो छोरी सुस्मिता तामाङ हजुरले धेरै नै सपोर्ट माया गरेर धेरै साराहरू पैसा पठाइदिएर उहाँ जानुभएको थियो क्यालकाटा किडनी ट्रान्सप्लान्ट गर्नुको लागि। अनि हिजो चाहिँ उहाँको किडनी ट्रान्सप्लान्ट भयो। एकदमै बिग कङ्ग्रेचुलेसन्स पुरा अल युट्युब फ्यामिली, हजुरलाई ढुक्कै भयो होला। अब उसलाई अब एक दुई दिन है, अब एक दुई दिन होइन 3 महिना जस्तो चाहिँ अब रिकभरको लागि राख्ने रहेछ त्यहाँनिर। अनि ऊ आएपछि म देखाउँला हजुरलाई, अझै पनि हजुरले प्रे गरिदिँदै गर्नु होला। एन्ड ढोलुको एन्ट्री।
नमस्ते सबैजनालाई।
अनि अहिले चाहिँ म जाँदैछु कृष्ण मार्बल है। त्यहाँ चाहिँ म किन गएको हो भन्दाखेरि चाहिँ माथि फेरि अब वीरेन्द्र दाको घर त अब झिलिक्कै बनाउनु पऱ्यो होइन, टाइल्स बाथरुमको के अरे रुमको फ्लोरको त्यो चाहिँ लिनु गएको है त।
बाथरुम र
यस जाउँ, let's go. ढोलुहरू म चाहिँ जाँदैछ, ढोलु चाहिँ मेरो अब क्यामेरा म्यान होइन, क्यामेरा गर्ल हो। Let's go. ए पैसा त बोक्नुपर्छ, नराखिरहेको तिमीले माइक
तिम्रो चेन छ नि त तिम्रो गोजीमा, तिम्रो गोजीमा।
तिमीले राख न है। Let's go. Krishna marble है त, सट्टै मालिकलाई भेटौँ अब गएर। नमस्कार मालिक, के छ मालिक खबर?
नमस्ते नमस्ते, आउनुहोस् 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 आउनुहोस्।
हाम्रो एकदम सुनिल सर हो, उसको मन कत्रो छ आज म बुझ्छु। पहिला म अलिकति हेर्छु, त्यहाँ तपाईँहरूलाई पनि देखाउँछु मैले कस्तो लाँदैछु भनेर। अनि हामीले चाहिँ डिसाइड गरेँ यो चाहिँ तपाईँको बाथरुमको फ्लोर भयो, यो एकदम स्किड गर्दैन, एकदम खस्रो खालको छ म्याट है। यो बाथरुमको फ्लोरको भयो, यो बाथरुमको वालको भयो है।
यो तपाईँको त्यसकै हाइलाइटर हो
यसको हाइलाइटर चाहिँ यो भयो, यो जुन चाहिँ हुन्छ नि सलिड मात्रै हुँदैन, त्यो बिबिचतिर बस्ने, यो भइहाल्यो हो।
डिजाइन।
अनि हामीले भुइँको चाहिँ यो डिसाइड गऱ्यौँ, देखाइदिनुहोस् त। हाम्रो सुनिल सरले यो दामी छ एकदम, अहिले लेटेस्ट भन्दैछ फेरि बुढोले हो, एकदम दामी छ यो। त्यसपछि चाहिँ आयो हाम्रो, ए यो चाहिँ अहिले नदेखाउँ है, यो एकदम उयो हो। अब हामी अलिकति हिसाब किताब गरौँ होइन। लो मालिक भन्नु चाहिँ पर्यो। ए होइन, त्यहाँदेखि यो जुन चाहिँ छ नि यो बाथरुमको भित्ताको, यो चाहिँ उहाँले उहाँकोबाट स्पोन्सरहरू फुल स्पोन्सर, त्यसको उहाँले 8 आना पैसा लिँदैन भन्नुभएको छ, किनभने उहाँले पनि भिडियोहरू हेर्नुहुन्छ हाम्रो
हुन्छ, मैले तपाईँको नि एस टोटलमा पनि तपाईँको 1080 रुपियाँ मैले कम्ती गरिदिएछु। 16,080 हुँदै थियो, 15,000मै फाइनल गरिदिँदैछु तपाईँलाई म।
है। एकदमै मालिकको ठुलो मन।
Thank you, thank you very much.
ल हजुरहरूले नभुलिनु होला कृष्ण मार्बल है।
Marble
अब यत्रो डिस्काउन्ट दिएपछि त अब त्यो बाथरुमको मात्रै लगेको भए कति पर्थ्यो मालिक?
त्यो मात्रै लगेको भए तपाईँको पर्ने थियो 7,440 रुपियाँको पर्ने थियो, तर तपाईँलाई मैले स्पोन्सर्ड गरिदिएँ मैले त्यो 440।
7,440 चाहिँ कृष्ण मार्बलबाट फुल स्पोन्सर गर्नुभयो है। अनि हजुरहरू पनि यस्तो टाइल्स मार्बलहरू चाहियो भने हजुरहरू यहाँ भिजिट गर्नु सक्नुहुन्छ है, जसमा कि यस्तोहरू लेख्छु यहाँ, कसैको अब यस्तो नामहरू लेख्नु छ भने यस्तोहरू पनि भइहाल्छ यहाँ है। 2 दिन 3 दिनमा अर्डर दिनुभयो भने तपाईँहरूको भइहाल्छ। त्यसपछि हाम्रो यहाँ भाइ कति साल भयो काम गरेको?
म 10 साल हुन्छ अब यो 25मा।
10 साल। ऊ पनि हाम्रो डेली भ्लग हेर्छ, युट्युब फ्यामिली नै हो। यसो के भन्ने फ्यामिलीलाई? हेलो भाइ, केही नमस्ते।
हेलो,
आमा पर्छ त। लु यहाँ के के पाउँछ भाइ भनिदेऊ।
यहाँ चाहिँ तपाईँको टाइल्सहरूदेखि लिएर सेनेटरी आइटम, कमोड,
यस्तोहरू पाइँदो रहेछ है, दामी दामी।
यो तपाईँको नयाँ डिजाइनहरू आएको बाथरुम वाल टाइल्सहरू हो।
ओके, बाथरुम वालको हो यो?
वालको यो सबै बाथरुम वालको हो तपाईँको।
ए ओके ओके ल ओके सर र जाउँ न हामी उतै है। यस्तोहरू पाइने रहेछ, हजुरले हेर्नु सक्नुहुन्छ।
यो तपाईँको फ्लोर टाइल्स हो एक्चुअलमा, अहिले वालमा पनि लगाउनु सक्छ।
यो के को?
यो चाहिँ 4 बाई 2को ठुलो टाइल्सहरू हो। यो अहिले पुरा चल्दैछ यो ग्लोसी।
यसको प्राइसहरू चाहिँ कति पर्छ हौ
यो तपाईँको 980हरू पर्छ बक्सको, बक्समा तपाईँको दुई पिस, दुई पिस।
एउटाको? ए बक्समा कति हुन्छ? ए दुई पिसको चाहिँ 980।
हजुर हजुर,
ए त्यस्तो हेभी त पर्दैन रहेछ नि त है। यो फ्लोरको हो सबै है।
फ्लोरको हिसाबले यो तपाईँको 650को।
ओके, अनि अरू चाहिँ के पाउँछ?
अरू तपाईँको यो बेसिनहरू,
यस्तो बेसनहरू पनि हजुरले है लिनु सक्नु। तपाईँहरूको अब इच्छाले हुन्छ। अब यो चाहिँ अब तपाईँहरूलाई कस्तो चाहियो त्यही हिसाबले उहाँहरूले दिइहाल्नुहुन्छ। यो चाहिँ सानो अलिअलि मात्रै राखेको छ डिस्प्लेको लागि होइन भाइ?
यो चाहिँ हामीले सबै बाथरुम टाइपको डिस्प्ले गरेर राखेको। यो चाहिँ तपाईँको बाथरुममा यस्तो देख्छ भनेर।
ए ओके, बाथरुममा चाहिँ यस्तो हुन्छ भनेर है।
हजुर, यो स्याम्पल र बाथरुमको स्याम्पल।
ओके ल ओके, यहाँबाट हामी पछाडि उयो पनि लानेवाला छ, के अरे यो?
यस्तो यो भ्यानिटी छ, यो तपाईँको बेसिनको सेट हो, यो मिररसँग।
ए मजाको रहेछ त्यो है।
हजुर
टोइलेट पेपर पनि पाइहाल्यो एउटा।
हजुर हजुर,
यहाँबाट चाहिँ हामी यो पनि लानेवाला छ, के अरे यो टोइलेटको कमट यस्तोवाला है।
कमल।
अहिले चाहिँ लान्न यो, बादमा अब त्यहाँ लगेर फेरि फुट्छ के हुन्छ कसो हुन्छ, यो त भरे दाको भ्यानमा पनि गइहाल्छ एउटा। यो पनि सरले मिलाइदिन्छु भन्नुभएको छ प्राइस है।
हजुर,
अब हामी सिधै पेमेन्ट गरौँ सरलाई है।
लु सर, कति रुपियाँ चाहिँ झ्याम्मै बुझाउनु पर्ने अरे?
त्यो मैले भने तपाईँलाई हाम्रो टोटल हुँदैछ त्यो स्पोन्सर गरेपछि 16,080 रुपियाँ हुँदैछ र मैले तपाईँलाई अझै 1080 रुपियाँ अझै डिस्काउन्ट दिइहालेँ, 15,000मा चाहिँ हामीले फाइनल गरेको हुँ।
झ्याम्मै 15,000मा चाहिँ मालिकले दिनुभयो आजको डेटमा है। पैसा चाहिँ दिनु पऱ्यो मलाई छ्यासै, अब झ्याक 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 गनेर दिन्छु हो मालिक।
Thank you, thank you, thank you.
धन्यवाद। अङ्गलाहरू मार्नुपर्छ हो। अब अङ्गला मारेको पछि चाहिँ तिम्रो 10 मात्रै पाउँछ अब। अनि मिल्दैन?
मिल्यो मिल्यो, त्यहाँ त्यो एकदम मिलाइदिएको मैले पुरै बुझिदिएँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यसमा चाहिँ टक्कै तपाईँको 15,000 हुन्छ। गर्नुहोस् त मालिक एकपल्ट, एकमा फेरि 500 रुपियाँ बेसी त गयो त हौ।
Thank you very much.
ला अन्त thank you very much भयो नि। त्यो वाइट सिमेन्ट चाहिँ कति पर्छ त्यसको दिने?
White cement देऊ न, वाइट सिमेन्ट देऊ न।
कति ब्याग?
दुई ब्याग
वाइट सिमेन्ट पनि उहाँले यो टाइल्सको बिचबिचमा लाउने ग्याप त्यो पनि उहाँले दिनुभयो। हेर्नुहोस् है, यस्तो हुनुपर्छ मालिक भएपछि। ल मालिक, त्यसो भए म अलिकति मेरो उयो गरेर आउँछु कि, मेरो त्यहाँ कुली ड्रेस छ कि त्यो ल्याएर आउँछु।
एउटा पोलिथिनमा हालिदेऊ ल। पिकअप
भाइ पिकअप लिएर तिमी बोलाइदिइहाल पिकअप।
हुन्छ, यहाँ दाइ यहाँ हुनुहुन्छ कि यता
ल
कहाँ लानु छ त्यो बताइदिउ न।
14 माइल हो, म त्यही गाडीमा जान्छु नि त अन्त।
अनलोडमा लानुहुन्छ है?
पिकअपलाई भन्नु पऱ्यो नि कहाँ लानु छ।
14 माइल कि जस्तो पिकअप आउँछ मलाई फोन गरिहाल्नु, म त्यसमै चढेर जान्छु।
हुन्छ हुन्छ हुन्छ, अनलोडमा पनि लानुहुन्छ नि यता?
ल म आइहालेँ। अँ लान्छु, अनलोड त लान्छु।
अलिक मिलाएर भन्नु दाइलाई पनि देखाइदिनुहोस्, हल्का रिजनेबल चाहियो।
आउनुहोस् है यता तपाईँ आउनुहोस्। उहाँ चाहिँ अब हाम्रो सामान माथि अनलोड गर्न लानै पऱ्यो होइन, हामी त पासिङ सासिङ खेल्छ अलिअलि, हामी गर्छ हेल्प। तर तपाईँले कति रुपियाँ लिने? यो रोडदेखि यहीँसम्म जति जति मात्रै।
होइन, मैले लोडिङको काटिसकेको छु,
अनि त्यो अब
ए लोडिङ काट्यो?
काटेँ काटेँ, अनलोडिङको काटेको छु,
अनलोडिङको?
छैन, मिलाएर दिइहाल्नु नि, त्यसको लागि
ए हो, ए
अनलोडिङ मात्रै दिनुपर्छ तिमीले मालिक।
अनलोडिङको मिलाएर दिइहाल्नुहोस्।
अनलोडिङ मात्रै दिनु।
कति यस्तो चाहिँ लिन्छ होला आइडियामा?
अब आइडियामा तपाईँहरूले अब यस्तो कामको अलिकति विचार गरेर दिइहाल्नुहोस् न, के भयो र।
200-300हरू टाइपको?
ओ तिमी पनि यो भिडियोमा फेमस हुन्छौ भाइ।
500-600 रुपियाँ दिइहाल्नु, 500-600 रुपियाँ दिइहाल्नु न, के बढी भन्नु है।
ल ल ल ल भाइ गयो ल, thanks. ल मालिक ल अहिले यो लान्छु ल।
यो लानु नि सँगै है, यो घरमै लानु।
होइन यो म आफै बोक्छु है। ल ल भाइ गयो ल, thanks.
हुन्छ दा, हुन्छ दा,
ल भेटौँ, हस्।
हुन्छ दा, अहिले कल गर्छु दा।
ल ल ल ओ गरिदिइहाल ल भाइ, पिकअप आयो भने ल।
आइहाल्नुहुन्छ।
आइहाल्छु ल, तिमी गरिदेऊ न, बोलाइहाल नि, भाडा म दिइहाल्छु।
पिकअप तपाईँ गर्नुहुन्छ कि हामी गर्छौँ? भाडा चाहिँ है
ल ल ल ल।
त्यही 700-800।
अब केटा फटक्क रेडी हुने हो, जाने हो होइन। ल झन्नै हराए। यो चाहिँ हामीले 15,000को चाहिँ के किनेर लगेको भने रुमको भुइँको टाइल्स र बाथरुमको भुइँको टाइल्स चाहिँ हामीले 15,000को किन्यौँ। अनि बाथरुमको भित्तामा जति लाग्छ त्यो चाहिँ उहाँ सरले हामीलाई गिफ्ट दिनुभएको फ्रीमा, झन्डै 7-8 हजारको होला। अनि अब यहाँबाट म छिटो छिटो रेडी भएर, रेडी छैन फर्मा लाएर जानुपर्ने छ। ढोक हाटेर 10 ब्याग सिमेन्ट, 1.5 केजी नरिवलको डोरी लगेर चाहिँ माथि उडिहाल्नु पर्नेछ। यस म छट्टै रेडी भइहाल्ने है त। फर्मा चलाएँ है केटाले, यो फर्मामा त अब कसैले चलाउनु सक्दैन नि मलाई। धड्याक्क लोड हुँदैछ गाडी हाम्रो। कति प्याकेट भयो सर? कति प्याकेट?
गर्दैछौँ सर।
61 प्याकेट हुनुपर्छ।
हजुर
झ्यामझुम गाडी लोड भएर पनि अब चाहिँ हामी लाग्दैछौँ है। आज चाहिँ हाम्रो मिलन भाइको गाडीमा। मिलन भाइ के भन्ने? हेलो आयो छैन? अनि यहाँ चाहिँ हाम्रो ध्रुव दाजु पर्यो।
हजुर नमस्कार। ल हामी लोड गरेर लिएर हिँड्दैछौँ।
आम्मा हेब्बी। आज चाहिँ दाजुले अब माथि अनलोड गरेको त एउटा लिन्न भन्दैछ हो, सेवा भन्दैछ। अब हेरौँ, भाइले पनि लिनै भन्दैछ, अब हेरौँ के हुन्छ होइन।
तपाईँको युट्युब उयो चाहिँ कुन चाहिँ?
मेरो बसन्त भ्लग्स, बसन्त भ्लग्स भन्छ, डेली 7 बजी आउँछ हो।
बसन्त।
अब म नि okay then let's go to भन्छु कि सबैजनाले भुम भुम भन्नु ल, भन्छ होइन?
भनिहाल्छ।
Okay then let's go to भुम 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 भनेको चाहिँ गाडी भुम भुम भएको हो नि त, बुझ्यो? अन्त ल अब हामी डुक हार्डवेयर पुगिहालौँ है। पानीको सिमसिमे छिटा पनि आउँदैछ हो। हेलो नमस्ते, सन्चै हुनुहुन्छ? यहाँबाट चाहिँ मैले स्टार सिमेन्ट 10 ब्याग अनि नरिवलको डोरी लगेँ है मैले 1.5 केजी होइन। अनि आज चाहिँ मलाई भएछ 4240 रुपिस लाग्यो है। त्यो चाहिँ यहाँ म्याडमले ह्यान्डओभर गर्दैछु। 1 2 3 4 500 है, यहाँबाट फर्किन्छ। लिनुहोस् म्याडम। हुन्छ, thank you. 260 rupees ट्याक्कै पाएँ मैले। हुन्छ the, thank you so much. Okay अब चाहिँ लोड गर्ने हो सिमेन्ट। योसँग हाम्रो ट्याक्कै कति ब्याग भयो अरे भाइ?
10 ब्याग भयो।
10 ब्याग। हेलमेट चाहिँ तिम्रो दामी रहेछ, जेसुको होस् लो भाइ, एकदम माया छ, thank you. अब पानी पर्ला जस्तो हुँदैछ, त्यसले गर्दा हामी छोप्दैछौँ पनि। 10 ब्याग सिमेन्ट आयो, नरिवलको डोरी। ल अब चाहिँ हामी लाग्यो झर होइन, अब हामी सिधै माथि गएर भेटौँ होला होइन, कि भेट्दै जानु?
कहाँ जाने?
होइन सरहरू त जाने कि, मतलब भेट्दै जानु कि माथि गएर भेट्ने एकैचोटि?
माथि गएर भेटौँ, अनलोडमै भेट्दै।
अनलोडमै भेटिदिउँ है। ठ्याङल्याङ्गै आइपुग्यो हे केटा चाहिँ माल लिएर। यस सर,
हेलो, नमस्कार सबै युट्युब फ्यामिलीलाई।
नमस्कार हो, नमस्ते। यस मालिक आउँदैछु ल। हाम्रो यहाँ मामाजीलाई भेटिहाल्यौँ पहिला। यस मामाजी, हँ यस है, यहाँ हाम्रो मिस्त्री बाउ सब ठिक है?
बिल्कुल सही। यस यस यस, ठीक है।
ठिक छ होइन? डोरी ल्याइदिएको छु ल, डोरी पहिला दिइहाल्नु।
ओ टाइल्स कहाँ राख्नु?
टाइल्स सिमेन्ट कहाँ राख्नु भन त?
टाइल्स भित्र राखौँ, सिमेन्ट यहाँ राखौँ।
हाम्रो अस्ति ल्याएको हेर्नु सिमेन्ट लास्ट एक ब्याग मात्रै रह्यो होला भाइ। अस्ति ल्याएको सिमेन्ट लास्ट एक ब्याग मात्रै छ, एक मात्रै छ। अब यतिले पुग्छ होइन डल्लै? ल ओके, राम्रो हुँदैछ। हाम्रो मालिक बाउलाई भेटौँ। मालिक बाउ, आज मैले के लिएर आएको छु थाहा छ? आज मैले के लिएर आएको छु थाहा छ? टाइल्स। कसले भन्यो? कसले भन्यो?
होइन, मैले अन्दाज लगाएको।
ल के भन्ने?
नमस्ते सबैजनालाई।
अब फेरि टाइल्स लाग्दा त फेरि झिँगा चिप्लिने घर बनिँदैछ नि फेरि। झिँगा आएर टाइल्समा ल्यान्डिङ गरेको र प्लित्तै लडिहाल्छ।
म चाहिँ अन्त
त्यो त कहाँ नन स्किड हो नि त त्यो।
ए हजुर,
स्किड हुँदैन त्यसमा, तपाईँ स्किड हुँदैन। झिँगा त गइहाल्छ, मान्छे चाहिँ जाँदैन।
झिँगा ए झिँगा।
ठिक छ होइन? यो डोरी चाहिँ हामीलाई के को लागि चाहिएको भन्दाखेरि चाहिँ यो मचान लाउनुको लागि। ए 1.5 किलो भनेको होइन? हुन्छ होइन? ल ल ग्राममै अब यो साइड प्लास्टरिङ हुन्छ हो, मजाले मचान लाएर। दाजु सुन्नु, म सघाउनु पर्छ तपाईँलाई? पर्दैन है। बाथरुममा चाहिँ तपाईँको नि कस्तो खालको हो भने टोइलेट गएपछि हातहरू केही चलाउनु पर्दैन, आफै त्यो मेसिन सिस्टम छ। कुतकुतीहरू लाग्यो भने मलाई ट्याक्कै नभन्नु, फेरि अटोमेटिक टक्क तिनवटा स्विच छ, एउटा रेड कलरको छ, एउटा तपाईँको वाइट छ, त्यसले पानी हान्छ पहिला, त्यहाँ रातो छिन्छ त्यसले चाहिँ ब्रस हान्छ, ब्रस हान्छ चाहिँ एक दुई दिन चाहिँ अप्ठ्यारो हुन्छ, त्यहाँ बानी भइहाल्छ।
अटोमेटिक।
ल ठिक छ होइन? अटोमेटिक सबै आफै गरिदिन्छ। हुन्छ कि हुँदैन? हुन्छ होइन? सरलाई के भन्ने?
सरलाई thank you.
के भन्ने thank you भन्ने? अलिक मजाले भनिदिनु,
सरलाई त अब के के भनेर शब्द नै कम्ती हुन्छ होला सायद।
शब्द छैन।
सरलाई त अब कति धन्यवाद दिनु, कति thank you दिनु, शब्दै कम्ती हुन्छ होला।
सर पनि मैले बोलाएको छु नि सरलाई, आउनुपर्छ सर भन्नुभएको छ, आउनुहुन्छ। तपाईँलाई पनि भेट्ने इच्छा गर्नुभएको छ, त्यति बेला भन्नु सरलाई के भन्नुहुन्छ। ल
हुन्छ, होइन भिडियोको मार्फत पनि भन्न चाहन्छु नि, भन्छु भिडियोबाट पनि भन्छु नि कुनै दिन।
हेलो सर नमस्ते। हजुर कुनै दिन, आज चाहिँ नभन्ने,
होइन, अलिक घर कम्प्लिट भइहालोस् न।
त्यहाँदेखि भन्ने।
त्यहाँदेखि भनौँ।
दामी दामी। ल ल यता यो म ल्याइदिउँ। अनलोडिङ पनि हाम्रो भयो है। 61 प्याकेट टाइल्स होइन, 600 स्क्वायर फिट भुइँ र बाथरुम गरेर है। ल यो भुइँको, यो भुइँको, यो हाम्रो रह्यो बाथरुमको है। दामी हुन्छ अब, झकास हुन्छ क्या। अब पेमेन्ट गरौँ है उहाँहरूको। पहिला त सरको दिनु पऱ्यो, गाडीमा उहाँकै गाडीमा बटारेर लिएर आएको है। उहाँको चाहिँ बेसी होइन अरे फेरि, मात्र 700 मात्रै अरे फेरि हो। 500 है, 600, 700। धन्यवाद हजुरलाई एकदमै है। यता पनि धन्यवाद भनिदिइराख्नुहोस् है। आउनुहोस् दाजु, तपाईँ पनि क्यामेरा अलिक माथि गर्नुहोस्। दाजुको चाहिँ फेरि मात्र 500 अरे फेरि बुढोको हो, लिनुहोस्। एकदम तपाईँलाई पनि धन्यवाद, धर्म गरिदिनु भएको, यतै भनिदिनुहोस्
हस्, तपाईँहरूलाई पनि धन्यवाद यो गरिदिएकोमा। हामी अब सानो सहयोग गरेकोमा सबैजना खुसी रहिदिनु होला।
एकदमै। उहाँको फेरि कति अरे खास चाहिँ?
खास चाहिँ त हजार हो नि।
खास चाहिँ हजार अरे बुढोको फेरि हो, यतिमा लोड अनलोड गरेको मैले पनि सघाइदिएँ पऱ्यो भन्दा चाहिँ यस्तो चलाक लाउँछ, नबोलाउला नि मान्छेले फेरि अरू जग्गा है। र अहिले हेरिहाल्नु भयो हजुरले 1200 झ्याम्मै है, 5 6 7, त्यहीँ यता 500 दिँदा 1200 होइन। ल ल अब हामी फेरि काममा लाग्यौँ सर। हवस् दाजु, ल धन्यवाद है। हुन्छ, यो अनलोड गर्दा गर्दा यो मचान पनि बनिसक्यो, अब यता साइड हुन्छ प्लास्टर। हवस्, thank you. हुन्छ, कहाँ हो म त यहाँ काम गर्ने हो।
तपाईँ जाने होइन?
यहाँ हाम्रो यो घोला रेडी हुन थाल्यो अब बाहिर प्लास्टरिङको लागि। पहिला यो घोलाको चाहिँ हान्नु पऱ्यो झ्यामझ्यामे होइन, त्यसपछि चाहिँ प्लास्टर ब्ल्याङ ब्ल्याङ, त्यसपछि चाहिँ स्याक स्याक होइन? अनि यहाँ बाहिर चाहिँ हाम्रो सिमेन्ट चाहिँ यहाँनिर छ 10 ब्याग है, देख्नु सक्छ हजुरले। 1 2 3 4 5 6 7 8 9 and 10। आमामा हात बङ्ग दुलो परेको छ फेरि। यहाँ पनि हाम्रो मजाले काम सुरु भइहाल्यो, ड्याङ्के ड्याङ प्लास्टरिङ सुरु हो। अब भरतद्वारा मेरो चाहिँ के काम छ, यो सामानलाई चाहिँ हामीले बाहिर लानुपर्ने छ, क्लियर गर्नुपर्ने छ क्या, किनकि यहाँ पनि प्लास्टर गर्नु छ नि त। अङ्कल दामी हुँदैछ होइन? दामी हुँदैछ होइन? यो दामी हुँदैछ?
के जाति?
यो कस्तो हुँदैछ? दामी?
दामी।
ओभर? यस्तो?
अँ।
यस्तो गरिदिनु नि, यस्तो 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 डल्लो यस्तो यस्तो हुन्छ। लु सुरु गरेँ हामी काम। मामाजी सब बढ़िया है?
एकदम। इधर से आइए।
इधर से आइए ना, आया तो। ओ तिम्रो अब बुढिया कहिले आउँछ भनिदिनु नि बुढियाको बारेमा।
बुढिया आउँछ, छिटो आउँछ, उसको बुढिया हो।
छिटो आउँछ।
साह्रो बिजोग भयो।
बिजोग भयो।
उसको राति निन्द्रा आउँदैन।
राति निन्द्रा आउँदैन।
आउँदैन। हिजो गयो कि अन्त एक क्वार्टर लगाएर अन्त भोकै सुतिहाल्यो।
सुतिहाल्यो। अब चाहिँ खाना खानु लागेको है, अलिक काम गरेर होइन। अनि मैले चाहिँ खासमा यहाँनिर पर चाहिँ के अरे वाइवाई अर्डर गरेको थियो, तर मेरो अलरेडी खाना थियो रहेछ त्यहाँ। अनि हाम्रो खाना चाहिँ यहाँ म्याडमले नमस्ते ऊ चिया पनि लिएर आइदिनु भएछ हो। अनि आज चाहिँ उहाँको हाम्रो छिरिङ सरको बहिनी है, उहाँ चाहिँ उहाँले आज स्पेसल अस्ति हामीले माछा भनेर जिस्केको थियो, साँच्ची नै माछा अनि कुखुराको मासुहरू बनाइदिनु भएछ क्या। Thank you. ए आमा नै आउनुभएको छ, आमा आउनुहोस् यता। ए टेरेका ल आमा छे ढोकिहालौँ पहिला। ल छे कहाँ हो, ढोक्नुपर्छ नि हौ। आशीर्वाद ल स्याबास। खानामा के छ हेर्नु अब स्पेसल। ओहो होइन होइन, काम चल्दै थियो नि त कि, यहाँ राख्दा हुन्छ होला है। हुन्छ चिया पनि खाइहाल्नु। आमा खतम भयो त अन्त, उता सुप पनि रहेछ। ए स्पेसल कुखुराको मासु माछा है यस्तो रहेछ होइन। अनि यहाँ चाहिँ एकदमै स्पेसल चिज छ अझै झन् दामी। यो चाहिँ हो तपाईँको गुन्द्रुक है। वा ल सर आज कस्तो भयो भरत खाना तपाईँहरूको? दामी भयो होइन?
सुपर नि हो।
भरतदाहरूको नि यही थियो आज खाना दिउँसो 1 बजी खानुभयो नि तपाईँहरूले?
1 बजी।
लिए ल आमा खाना म खाएँ। हुन्छ सबैजना लिए, लु सबैजना खाए। के भन्ने अब हजुरलाई, जबै छैन, लाजवाब रहेछ भनेको चाहिँ जब छैन भनेको, लाजवाब भनेको छैन भरत दा। नाइस, क्या मिठो। ओके अब हामी फटाफट, हामी त होइन म फटाफट खाना खाने, त्यसपछि भेट्ने हजुरलाई त। यस माछा पनि मिठो, मासु पनि मिठो हो, त्यो के अरे गुन्द्रुकको झोल झन् मिठो। अनि आमा पनि आइपुग्नु भएको छ ढोकामा।
के माने हुनु?
आज चाहिँ मौरीको माउ आयो ल। मौरीको माउ होइन, म मौरीको आमा।
मौरीको चाका, ए चाका पनि होइन हौ, के भन्छ मौरीको उयोलाई?
रानी, रानी, रानी ठिक छ होइन?
रानी,
लिनुहोस्, एकदम thank you very much है। आजको खाना दिउँसोको भरत दा हाम्रो मिस्त्री बाउहरूको सबै उहाँ म्याडमले गरिदिनु भएको थियो आज। एकदम हजुरलाई धेरै धेरै धन्यवाद, अनि छोरीलाई पनि है। राम्रो पढ्नु नि फेरि। हुन्छ आमा, thank you very much है। कस्तो भएछ आमा, दामी? कस्तो यस्तो आमा, यस्तो कि यस्तो? यस्तो रहेछ दुइटै। हजुर अब त्यो टाइल्स लागि झन् दामी हुन्छ। यहाँको हामी डल्लै क्लियर गरिसक्यो, अब बलुवा चाल्ने काम। 1 2 3 हो होइन त? साक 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 घुमाउने देखाइदिनु नि हल्का। हिलाया नहीं जाया तो नहीं निक्लेगा ना, हिलाना ही पड़ेगा। देखिए ऐसे हिलाना पड़ेगा। इधर देखाए। हाँ 1 2 3। यस भैयाजीले चाहिँ मेरो लागि एउटा सायरी भन्नुहुँदैछ होइन, हजुरले नि वाह वाह लेखिदिनु होला। भैयाजी पहले तो स्माइल, हंस के।
हाँ ठीक है ठीक है, हम कहेंगे, मेरा नाम है मोहम्मद सहीम।
नाम क्या है?
देवान, ग्राम इमलिया, थाना महुआवा, जिला पूर्वी चंपारण, बिहार के रहने वाला हूँ।
वाह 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 वाह।
चलते चलाते एक शायरी याद आ गया, सावन की बदले में बरसात होगी और खुदा ने चाहा तो एक दिन मुलाकात होगी।
वाह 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 वाह।
रास्ते चलने वाले को रास्ता तमाम है, रास्ते चलने वाले को रास्ता तमाम है, और ये भाई यहाँ पर है, इनको आदाब है।
वाह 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 वाह।
चढ़ी हुई नदी उतर भी सकता है, चढ़ी हुई नदी उतर भी सकता है, और मेरे प्यार में मेरे भाई पागल हो भी सकता है।
वाह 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 वाह, प्यार ही प्यार, वाह क्या बात है। और दूसरा वो मेरा वो बल्लू वाला।
वही तो बलुआ वाला।
हाँ।
बोला था तो।
बल्लू वाला।
रास्ते चलने वाले रास्ता तमाम है, रास्ते चलने वाले रास्ता तमाम है, और बालू चलने वाले को आदाब है।
वाह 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 वाह, ओके भैया जी, बहुत प्यारा वाला है, वाह मस्त है। अनि हाम्रो भरत दाजु एकछिन जानुभएको छ बजार, ए बजार अरे घर, आपाको लागि खाना बनाउनु। भाउजू अलिकति बाहिर होइन, ड्युटी चल्दैछ भाउजूको पनि, अलिक ढिलै हुँदो रहेछ होइन, बिहाको हुन्छ नि, घरमा सघाउने कामहरू चलिरहेको छ, अलिअलि महिनाको हुन्छ पैसा भनेर है, त्यस्तै हो। अनि हाम्रो मस्त प्लास्टरको काम चलिरहेको छ। ओ इन्जिनियर साहब, कुछ डायलग वायलग है क्या?
नहीं नहीं,
कुछ नहीं, अभी केही छैन डायलग।
केही छैन।
यहाँ हेर्नुहोस्, हाम्रो भाइले टोपी मात्रै सिक्किमको लगाइदिइरहेको छ। यहाँ हाम्रो सानो नानी आउनु भएको रहेछ हौ, हाम्रो युट्युब फ्यामिली अरे। नाम चाहिँ के हो तिम्रो? लु भन नि त हौ अन्त।
एथेन।
हँ?
एथेन।
हँ?
एथेन।
एथेन, अम्मो नि ल, कहाँ हो घर?
घर सेनपगाउँ।
सेनपगाउँको हो? अम्मो नि ल, कहाँ गएको अहिले? खोइ गाडी छ?
ऊ पर।
ए हो। हेलो म्याडम, तपाईँलाई पनि देखाउँ ल, thank you ल, लभ you. ए
तपाईँले राम्रो भ्लग गर्छ, त्यही कारण मेरो आमाले र मेरो सबैजनाले हेर्छ।
ए हो, म नि खोइ म पो गर नि त अन्त। अँ म ल ल राम्रो पढ्नु ल, ल गुड बोय। आजको लागि चाहिँ यति नै है भन्दै बत्ती झ्याप्पै हो, बत्ती नबुझाऊ मामाजी आया है, बत्ती नबुझाऊ डर लगता है। कैसा है?
बहुत अच्छा।
अब यहाँ चाहिँ छ अब पर्खाइमा भिज्यो सिरानी, त्यो चाहिँ अब भरत दा कहाँ आइपुग्नु भयो थाहा छैन। हाम्रो भरत दा पनि आइपुग्नु भइसकेको छ। अब यहाँ भिडियो देखाउनु पऱ्यो ट्याक्कै। अब मिस्त्री बाबुलाई अलिकति फेरि एडभान्स दिनु पऱ्यो, सर आउनु पऱ्यो, सरलाई झ्याम्मै गनेर दिइहाल्नु पऱ्यो अरे फेरि हो, कति हो थाहै छैन अब। अलिकति बेसी नै निकालिराख्नु पऱ्यो।
बेसी ननिकाल्नु।
ल अहिले 7,000 दिइराख्नु होइन? 1 2 3 4 5 6 7, एकुरेट यसमा छ तिम्रो 7,000 रुपियाँ हो। अब यो त उसले अहिले लिएको छैन, फाइनलमा चालपाउनु हुन्छ उसले कति लियो के लियो भनेर। जतिसक्दो उसले पनि अब मेरोबाट पनि केही सहयोग दाजु चाहिँ भनेको छ उसले है। लु गनाए 7 छ कि छैन पहिला टक्कै एकुरेट। ल वीरेन्द्र, गुड नाइट, स्विट ड्रिम्स।
गर्नु पर्दैन। हस् हुन्छ हुन्छ, Good night, good night,
ल यता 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 गुड नाइट भनिदिउँ।
गुड नाइट सबैजनालाई।
बाबा यस्तो अब नि अब दाजुले यस्तो गर्छ अरे, नयाँ घरमा बिहा गर्छ अरे, यस्तो हो नि है होइन? हुन्छ बस्नु ल भाइ, भोलि भेटौँ है त। हुन्छ है, सिउ ल let's go है त है। यस मामाले पकेट मनी पायो। ल हो बिस्तारै हो बाइकमा। ल है लाग्यो अब मामाले पकेट मनी पायो त हौ, हामीले त पाउँदैन नि पकेट मनी। के भरो त अन्त खाना?
हामीले पनि बल्ल आयो के चल्दैछ,
ओ भरो त खानासाना डाक्नु खाएर आएको छ त, यसो अनुहार हेर्दा उज्यालो छ त अन्त।
कहाँ खान्छ, कहाँ मुखसुख धोएर आएको नि त, टाउको साउको अलिअलि पखालेर बल्ल बल्ल भएको थियो नि।
ए हो, ओके ल अब हामी लाग्यो सर र सिधै हजुरलाई घरमै पुगेर भेट्ने है त। लभ you all, यो त फ्यामिली अनि सरलाई पनि मोटरीबाट। Go sir,
एकदमै सरलाई हाम्रो फेको भोटिया सर।
गो सर, यस। खेर चाहिँ घर पुगेर अलिकति फ्रेसअप भएर भेटेको है त हजुरलाई। अब चाहिँ हजुरलाई टोटल हिसाब किताब के हो कसो हो भनेर बताउनु त पऱ्यो होइन, एकदम रेगुलर दिनु पऱ्यो हिसाब टक टक है। ल बताउँ है त हजुरलाई। यहाँ चाहिँ छ तपाईँको डल्लै हिसाब किताब हजुरले हेरि नै रहनु भएको छ, थाहा नै छ है। मेरो हातमा चाहिँ थियो 45,823 रुपिस थियो है। त्यो पैसाबाट चाहिँ मैले लगेको छु आज 15,000को टाइल्स है। अनि त्यसपछि मैले गाडी भाडा र अनलोडिङको दिएँ 1,200 रुपियाँ, हजुरले सबै हेर्नुभएको होला भिडियोमा। अनि आज फेरि मिस्त्रीले दिएको छु मैले 7,000 रुपियाँ, 7,000 है। त्यसपछि मैले लगेँ सिमेन्ट र तपाईँको नरिवलको डोरी 4240 रुपिसको है। अनि अब चाहिँ मेरो हातमा छ 18,383 रुपिस। खतम है। घर बनाउनु साह्रो रहेछ, एकदमै गाह्रो साह्रो खतरा। अनि ओरिजिनल बिल त मैले देखाएको थिएँ, यो टाइल्सको बिल है 15,000को। यसको चाहिँ उहाँहरूको यस्तै पाउँदो रहेछ होइन। अनि यो चाहिँ पक्का जिएसटी बिल उयसको, यो चाहिँ के अरे डुक हार्डवेयरको 4240 रुपिसको है त। यस, अनि के भन्ने, अब बिस्तारै खाना खानु जाने हो। टाइम त अब निकै नै भइसकेको छ। माथि हेर्नु सक्नुहुन्छ, 10 त बजेर पनि क्रस भइसकेको छ है। ओके, त्यो भन्दै आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.